नमस्कार साथीहरू, यो सङ्घीय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आपसी सम्बन्धको बारेमा यसो चर्चा गर्न गइरहेको छु, जुन चाहिँ लोकसेवा आयोगलाई र अन्य विभिन्न संस्थानहरूको परीक्षामा र अन्य धेरै कुरामा आवश्यक पर्ने प्रश्न पनि हो। यहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सरल तरिकाले तालिकाबद्ध रूपमा यसलाई प्रस्तुत गर्न खोजिएको छ। व्यवस्थापिका कार्य भनेको पहिलो कानुन निर्माण गर्ने छ। व्यवस्थापिका सबैभन्दा महत्त्वपूर्ण काम कानुन निर्माण गर्ने हो र यसले अर्को संविधान संशोधन गर्छ। जनताको भावना र दोहोरो आवश्यकता, देशको आवश्यकता अनुसार देशले संविधान संशोधन गर्छ। त्यस्तै व्यवस्थापिकाले बजेट पारित गर्ने काम गर्छ। कार्यपालिका अर्थात् सरकारले बनाएको बजेटलाई व्यवस्थापिकाले बहुमतबाट पारित गराउनुपर्छ। त्यस्तै व्यवस्थापिका अर्को काम भनेको सरकार गठन गर्ने। व्यवस्थापिकामा निर्वाचित भएर आएका सांसदहरूबाट बहुमतका आधारमा यसले सरकार गठन गर्दछ। त्यस्तै गरेर अर्को छ व्यवस्थापिकालाई सचेत गराउने। व्यवस्थापिकाको बैठक मार्फत व्यवस्थापिका सरकारलाई सही बाटोमा हिँड्नका सचेत गराउने व्यवस्थापिकाको मुख्य कार्य हो भनेर भनेको छ। त्यस्तै कार्यपालिकाको कार्य हेर्दाखेरि कानुनको पालना गराउने, व्यवस्थापिकाले बनाएको कानुन अनुसार राज्य सञ्चालन गर्नु कार्यपालिकाको महत्त्वपूर्ण कार्य हो। त्यस्तै नीति नियम निर्माण गर्ने, व्यवस्थापिकाले बनाएको कानुनलाई आधार मानी यसले राज्य सञ्चालनका लागि नीति नियम निर्माण गर्छ। त्यस्तै बजेट निर्माण र लागू गर्ने, यसको चाहिँ राष्ट्रको लागि बजेट तयार गरेर वार्षिक बजेट व्यवस्थापिकाले पेश गर्ने र त्यही पारित भएको बजेट उपयोग गर्ने कार्य समेत गर्दछ भनेर भने चाहिँ कार्यपालिकाको काम। त्यसै गरेर अर्को कार्यपालिकाको काम भनेको सरकार सञ्चालन गर्ने। कार्यपालिका भनेको सरकार हो, यसले व्यवस्थापिकाबाट गठन भए अनुसार सरकार सञ्चालन गर्छ। व्यवस्थापिकाप्रति उदार रहने यो कार्यपालिकाहरूको। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय र अन्तर्राष्ट्रिय सम्झौताहरूको बारेमा व्यवस्थापिकालाई जानकारी गराउनु पर्ने हुँदा कार्यपालिका सधैँ व्यवस्थापिकाप्रति उत्तरदायी रहन्छ भनेको छ। त्यस्तै न्यायपालिका कार्य हेर्दाखेरि कानुनको रक्षा गर्ने, कानुनको रक्षा गरेर यसले व्यवस्थापिका र कार्यपालिकालाई सहयोग पुर्याएको हुन्छ। हक अधिकारको रक्षा गर्ने, यसले अन्यायमा परेका व्यक्तिलाई न्याय दिलाउने र कानुन विपरीत कार्य गर्नेलाई दण्ड सजायको फैसला सुनाउनेछ। त्यसै गरेर न्यायपालिका अर्को छ बजेट दुरुपयोग रोक्ने, भ्रष्टाचारलाई दण्ड सजाय दिलाएर यसले बजेट दुरुपयोग हुने कार्य नियन्त्रण गर्दछ। त्यस्तै अर्को चाहिँ कानुनी सल्लाह दिने न्यायपालिकाहरू काम, यसले आवश्यकता परेको खण्डमा कार्यपालिका र व्यवस्थापिकालाई कानुनी सल्लाह दिने काम गर्छ। त्यसै अर्को न्यायपालिका कार्य छ कानुनको पालना गराउने, व्यवस्थापिका र कार्यपालिका लगायत देशका सबै संवैधानिक अङ्गलाई कानुनको पालना गर्न यसले सचेत गराउँछ। हस् त, धन्यवाद। पछि फेरि अन्य भिडियोहरू लिएर आउँदै गरौँला। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।